मैले कुरेको 2 घन्टा भइसक्यो, किन आएन यही बेलासम्म? कहाँ गयो यो विक्रम? अहिलेसम्म आएको पनि छैन। मैले कुरेको 2 घन्टा भइसक्यो। ए विक्रम, कति ढिलो गरेको? मैले कुरेको कति 2 घन्टा भइसक्यो।
होइन, म आउँदै थिएँ कि बाटामा अलिकति ढिला भयो, साथीसँग कुरा गर्दा ढिलो भयो। किन रिसाएको हो र? बसौँ न।
यत्रो टाइम मैले कुरिसकेँ।
ए, एकछिन बसौँ न त।
तिमी मबाट भरे किन टाढा बन्दैछौ विक्रम?
होइन रेखा, मेरो काम विशेषले गर्दा, यो बिजनेस व्यापारले गर्दा आजभोलि एउटा उही समय नै मिलेको छैन तिमीसँग भेट्नलाई। तिमी कति बजी आएको यहाँ? लगभग कति घन्टा भयो वेट गरेको?
म वेट गरेको 2 घन्टा जति भयो।
2 घन्टा भयो? ठिक छ, ठिक छ।
ए विक्रम, तिमीले मेरो मायालाई पनि बुझेको छैनौ, मेरो भावनालाई पनि बुझेको छैनौ। म तिमीसँग बस्न चाहन्छु।
रेखा, हेर रेखा, म तिमी बिना बाँच्न सक्दिनँ। म तिमीलाई धेरै माया गर्छु। जुन दिनदेखि तिमीलाई माया गरेँ नि, त्यो दिनदेखि मेरो मन मन्दिरमा तिमी नै बसेको छौ। तिमी अहिले मलाई छोडेर जाने कुरा गर्दैछौ।
तिमीले आफै गल्ती गर्छौ, त्यही भएर म छोडेर जान लाग्छु विक्रम।
ठिक छ नि त रेखा, ल एकचोटि ल माफ गरिदेऊ नि त, सरी।
ठिक छ, अबदेखि यस्तो गल्ती नगर्नु।
ल ठिक छ, सरी नि त, अब गल्ती गर्दैन। त्यहाँ पारी एकदम रमाइलो ठाउँ छ, त्यहाँ चाहिँ हामी देवताहरू पूजा गर्ने गर्छौँ। जे माग्यो त्यही पुग्छ। जाऊँ न रेखा पारीतिर।
हो र, जाऊँ।
जाऊँ त। यही हो देवताले हामीले पूजा गर्ने। यहाँ मागेको कुरा सबै जोडीहरूले पाइरहेका छन्, त्यसैले हामी यहाँ केही माग्नुपर्छ है त।
हुन्छ।
अनि रेखा, तिमीले चाहिँ के माग्यौ नि?
मागेको कुरा पनि भन्छन् र। तिमीले के माग्यौ?
मैले त तिमीलाई मागेँ।
ढाँट्छौ कि?
होइन, साँच्ची भनेको, म तिमीलाई धेरै माया गर्छु नि।
र?
उयो देउताको साक्षी राखेर भनिरहेको छु, तिमीलाई धेरै माया गर्छु। अब चाहिँ अलिक परतिर जानुपर्छ है त। अब टाइम पनि धेरै भइसक्यो है। ल जाउँ। ओहो कान्छा भाइ, के छ?
ओहो दाइ, ठिक छ, ठिक छ। कताबाट आउनुभयो?
ओहो, म यता गाउँतिर गइरहेको थिएँ।
ए ठिक छ, ठिक छ, बसौँ बसौँ दाइ।
ल हुन्छ हुन्छ भाइ, हुन्छ। अनि के छ कान्छा, खानेपिने के खाइयो, के गर्ने हो?
दाइ, अब बिहानको त खाइसक्यो, अब दिउँसोतिर खाउँला दाइ। कताबाट?
ए, म पनि तल अलि मेलातिर गइरहेको थिएँ।
हजुर।
यसो मेला लागिरहेको रहेछ आज, मेलातिर यसो घुमेर आएको। भाइ के हो, मेलातिर देखिएन त आज, के भयो, घरमा एक्लै हो भाइ?
ए दाइ, आज यसो पानी पनि परिरहेको थियो, अलि सन्चो थिएन, त्यही भएर गएन दाइ, अलि रुगा लागिरहेको छ।
ठिक छ, ठिक छ। अनि दाइहरू कोही देखिन्न नि त, कता छन् दाइहरू, आन्टीहरू?
खै दाइ, आजभोलि घरतिर छैनन्, बाहिरै गएका छन्।
ए, बाहिरै छन्।
दिनमा फर्किन्छन् होला दाइ।
ए ठिक छ, ठिक छ। घरको समस्या यस्तै छ यार, कोही कता कोही कता, हामी एक्लै छौँ।
यस्तै हो।
के गर्ने, न देशमा रोजगार छ न केही छ। हामी युवाहरू त सबै विदेशतिरै लाग्नुपर्ने जस्तो देखियो त, नेपालमा केही रोजगार देखिनँ त भाइ म त।
खै दाइ, छैन रोजगार पनि, एक दुई दिन हुन्छ, त्यतिले के खाने पुग्छ र पुग्दैन क्या दाइ। ए दाइ, त्यो रामे चाहिँ इन्डियाबाट फर्क्यो कि नै?
फर्किया छैन कान्छा, काजी साहबसँग 15,000 रुपियाँ लिन जा भने त साले त इन्डिया गएछ उतैबाट।
ए, के त्यसो भए पैसा लगेर भागेछ है इन्डियातिर।
पैसा लगेर भागेछ, घर चलाउन गाह्रो भयो, अब लिएर आइज भनेको साला उता इन्डियातिर गएछ। ठिकै छ, अब पैसा पठाएपछि काजी साहबलाई तिर्ने होला, नपठायो भने पो गाह्रो भयो त मलाई यार। गाउँघरमा एउटा रोजगार छैन, के कमाउनु यार, कसरी कमाउनु पैसा, गाह्रो भयो नि त।
ए ठिकै छ दाइ, आफूलाई सन्तुष्टि भए त भइगयो त, कमाउनु त बिस्तारै कमाउला।
हो, त्यो त हो भाइ, म पनि त्यही सोचिरहेको छु।
के छ त भाइ अरू त घरमा केही खानेकुरा छ कि छैन? अलिकति के भोक लागे जस्तो भइरहेको थियो, पानी सानी छ कि खाने पर्छ कि जस्तो लागिरहेको छ।
ए दाइ खान त बिहान खाएको थोरै थोरै बच्यो होला, यसो खाइपिए जाउँला यदि दिउँसोतिर अब है दाइ।
ए जाउँ त, भित्रै जाउँ भाइ है।
ए जाऊ दाइ जाउँ भित्र जाउँ।
ल ल त ल जाउँ। ल अनि कान्छा केही खानेकुरा छ कि छैन त खाम त।
ए ठिक छ दाइ, एकछिन म खोजेर हालिदिन्छु है दाइ।
ल ल ल खै पानी हालौँ त, पानी पहिला पानी खाऊँ। धेरै थकाइ लाग्यो हो मेलातिर गएको आज घुम्न।
ए खानुपर्छ दाइ खानुपर्छ।
ल
अब बाटो पनि उखालो
धेरै त्यस्तै छ भाइ।
दाइ, अलिअलि दिउँसोको नास्ता अलिअलि छ दाइ। यो
ओहो भाइ यत्रो दुःख नगर्दा पनि हुन्थ्यो।
कहाँ दाइ यार, अलि दिउँसो खाना पकाइ खान बाँकी नै आउँछ।
बसौँ न यता बसौँ, दुई भाइ सँगै बसौँ न खाऊँ न के कुरा।
ए म त खाइसकेँ दाइ बिहान।
ठिक छ, यो कुन्डा रोटी खाऊँ न, यो कुन्डा
ठिक छ ठिक छ, म नखाने दाइ, खोकी लागिरहेको छ, रुगा लागेको छ।
खोकी लागिरह। ल ठिक छ, म खान्छु है भाइ त्यो भाइ।
ठिक छ दाइ खानु दाइ।
ल ल रोटी सक्क फालेर खान्छु म।
ए ल ल ठिक छ। अब दिउँसो 1-2 बजे फेरि खाना पकाइ खाने होला दाइ।
अँ त्यो त हो भाइ।
खाएर बस्नु अलि नास्ता खानु थोरै है त।
हो ल ठिक छ। के हो त भाइ यो के हो, नस्पति पनि छ क्या हो?
हजुर नस्पति आलु साथै बिहान अलिकति।
अनि ठिक छ अरू त। अनि भाइको के छ त प्लानहरू के छ? कतै जाने केही प्लान छ कि पढ्दै हो कि के गर्दै हो भाइ आजभोलि के गर्?
ए दाइ अलिअलि पढ्दैछु अब के गर्दा अन्त, सकिनु भएन, गाह्रो छ दाइ।
ए ए पढ्दै हो।
हजुर
अनि आजभोलि घरमा कोही रहन्छन् के हो, घाँस सास काट्नुपर्छ होला नि त आजभोलि?
अँ काट्नुपर्छ दाइ।
ए ठिक छ ठिक छ। म त यहाँ भाइको घरमा नआएको धेरै भयो, यसो गाउँतिर घुमिरहेको थिएँ, मेलातिर गएको थिएँ आज। घुम्दा घुम्दा आज भाइ पनि भेट्न आएको, त्यही भएर यो रामे पनि इन्डिया गयो साला, मलाई पनि छोडेर गयो क्या, के गर्ने, एक्लै छु म आजभोलि त।
ए ठिक छ ठिक छ। त्यसो भए मेलातिर सामानै पाइयो क्या दाइ, यसो लगाएर होइन टक्क लगाएर।
हो भाइ यो चाहिँ यसो किनेको साला ठ्याक्कै 250 रुपियाँ खाइदियो यार यसको पनि। के गर्ने अब, के गर्नु, यस्तै गरी बुढेसकाल जाला जस्तो छ, बिहा पनि नगर्ने भयो, खतम छ।
ए ठिक छ। ए काम गर्दा यसो पसिना पसिना त चाहिन्छ दाइ।
हो त्यो त भाइ अरू के हुन्थ्यो र, यसो पसिना पुछ्ने त्यही छ। ठिक छ भाइ, मैले यो रोटी खाएँ, अब धेरै मलाई पनि टन्नै भइसक्यो, यो चाहिँ राखौँ भाइ है।
नै अलिअलि खायो दाइ अगाडि जानु।
खाएँ खाएँ मैले यी यहाँ उ खाइरहेको छु, यहाँ नस्पति स्याउ खाइरहेको छु है।
ए ठिक छ ठिक छ दाइ। अरू के चलिरहेको छ दाइको व्यवसाय आजभोलि अलिकति घरतिर?
के हुनु भाइ, बाख्रा पालौँ भनेको रोगले सबै सत्यानाश बनाइदियो।
ओहो
अब के गर्ने त, गाउँमा केही व्यापार व्यवसाय छैन भाइ, त्यही भएर होला सायद रामे इन्डियातिर भएको। अब म पनि बुढेसकालमा इन्डिया जाउँ जस्तो छ हौ भाइ, के गर्ने,
के गर्ने दाइ, घरतिर अब घर चलाउन गाह्रो हुन्छ गाउँमा बसेर, सबै इन्डियातिर जाने त हो नि।
गाह्रो छ भाइ। त्यही हो भाइ त्यही हो। ठिक छ भाइ, यसो बाहिरतिर बसौँ ल, एकछिन गफ गरौँ ल है।
ए हुन्छ दाइ, घाम ताप्ने दाइ।
जाउँ त, घाम तापौँ ल, एकछिन जानुपर्छ, लागौँ त्यो राखौँ भाइ है। आहा ल त भाइ, खानेपिने पनि टन्नै खाइयो, यसो थकाइ लागेको थियो आउँदा आउँदा। अब म पनि घरतिर लाग्छु, बस्नु, फेरि भेटौँला है त।
ए हुन्छ दाइ, फेरि फेरि आउँदै गर्नु होइन, नजिकै छ घर पनि।
ल हुन्छ, अँ नजिकै छ। ल हुन्छ भाइ है।
ल हुन्छ दाइ है त। ल
ल त ल ल ल राम्रोसँग बस्नु, कहिलेकाहीँ घुम्दै गर्नु मेरा घरतिर पनि यसो।
ल ए हुन्छ दाइ।
ल ल भाइ ल। हेलो काजी साहब। हजुर हजुर काजी साहब। हजुर म जसरी भए पनि रामेले लगेको 15,000 हजुरलाई तिर्छु। रामे हजुर त्यसो नहुनुहोस् काजी साहब, रामे इन्डिया कमाउन गएको छ, यहाँ घर चलाउन गाह्रो भयो, सापटले भनेको उसले इन्डिया लगेर गएको रहेछ। हजुर काजी साहब, रामेले फोन पनि गरेको छैन, एक वर्ष भइसक्यो, तर मलाई विश्वास छ उसले पैसा पठाइदिनेछ र हजुरलाई हामी छिट्टै हजुरको पैसा पुर्याइदिने भयो काजी साहब। हजुर त्यसो नभन्नुहोस् काजी साहब, हाम्रो घर जग्गा के नै छ र, भएको एउटा झुपडी छ, त्यही पनि हजुरले लाने कुरा गर्दै हुनुहुन्छ। यदि हजुरले त्यही झुपडी पनि लानुभयो भने हामी जस्तो टुरो मान्छे कहाँ बस्नु? न मेरो बुवा नै हुनुहुन्छ, न त हाम्रो आमा नै हुनुहुन्छ। सबले छोडेर गएका छन्। भएको हामी दुई भाइ त थियौँ, त्यही पनि रामे इन्डिया गएको रहेछ। मलाई विश्वास गर्नु काजी साहब, यदि उसले पैसा दिएन भने पनि म हजुरको 15,000 जसरी भए पनि चुकाउने भएँ। 2 दिनभित्रै, त्यसो नभन्नुहोस् काजी साहब, 2 दिनभित्रै मलाई केही समय दिनुहोस् न, 1 महिनाको समय दिनुहोस्। म जसरी भए पनि हजुरको पैसा चुक्ता गर्नेछु। हुन्छ काजी साहब, हुन्छ। हस् हस्, म पैसा लिएर आउनेछु। हस्। काजी साहबले पैसा पैसा भनेर मार्नै आँटिसक्यो र हामीले 15,000 रुपियाँ लगेर ठुलो गल्ती गरेछ। त्यसलाई यहाँ सापटी ल्याऊँ, घर खर्च चलाउन गाह्रो भयो भनेको इन्डिया गएछ। इन्डिया गएको पनि ठिकै हो, हाम्रो देशमा न रोजगार छ। तर उसले पैसा पठाइदिएपछि काजी साहबलाई तिर्नु थियो। काजी साहबले नत्र हाम्रो भएको सानो झुपडी पनि लुटेर लानेछ। हे भगवान्, हाम्रो देशको विडम्बना। यदि हाम्रो देशमा पनि रोजगार भइदिएको भए, हाम्रो देशमा पनि सिपमूलक कार्यहरू रोजगार भइदिएको भए, हरेक युवाहरू अहिले विदेशमा खाडी मुलुकमा रगत पसिना बगाउने थिएनन् होला। नेता जति चिल्लो कार र गाडीमा हिँड्ने गर्छन्, तर हामी गरिब दुखीहरू एउटा सिटामोल खान नपाएर मृत्युसँग लडिरहेका छौँ। कठै मेरो देशको विडम्बना। आखिर कहिलेसम्म दुःख पाउने हामी गरिब जनता र निमुखाले? आखिर कहिले हुने होला हाम्रो देशमा रोजगार?
रामे इन्डियाबाट आएको रहन्छ दाइ, कहिलेसम्म आउँछ? गएको 1 वर्ष भइसक्यो।
रामे त आएको छैन। काजी साहबसँग 15,000 रुपियाँ लिएर गएको, घर चलाउन गाह्रो हो भन्ने पठाएको थिएँ, तर त्यो इन्डिया गएको छ।
कहिलेसम्म आउँछ थाहा छैन?
थाहा छैन, फोन पनि गरेको छैन। त्यही भएर गाह्रो भयो। काजी साहबले मलाई फोन गरेर तनाव दिइरहेको छ बुढोले, पैसा ले पैसा ले भनेर।
पैसा पनि पठाएको छैन?
पैसा पनि पठाएको छैन, फोन पनि गरेको छैन।
गाह्रो भयो त त्यसो भए त नि।
गाह्रो छ नानी, के गर्नु, घर चलाउन गाह्रो भयो। के अरे रामे मऱ्यो रे? हेलो नमस्ते, म विजय पुन। मेरो सपनाको घर 2 एपिसोड तपाईँहरूले हेरिसक्नु भएको छ। कस्तो लागेको छ कमेन्ट पनि गरिदिनु होला। मैले लामो सिरियल बनाउन सकेन, तपाईँहरूले धेरैजनाले लामो बनाउनु पऱ्यो विजय सर भनेर धेरैले कमेन्ट गर्नुभएको थियो, तर मैले लामो बनाउन सकिनँ किनभने मेरो बुवा बित्नुभयो, मेरो बुवाले मलाई छाडेर जानुभएको छ। त्यस कारणले गर्दा मैले लामो सिरियल बनाउन सकिरहेको छैन। तर आगामी दिनहरूमा अझै लामो र राम्रो बनाउने प्रयास गर्नेछु। र कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र किङ विजय पुन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मनमा लागेको केही कुराहरू छ भने कमेन्ट गरिदिनु होला। Thank you so much.